नेपालमा पूर्व मन्त्रीले गाई पालेका छन्, गाईको गोबर सोहोर्छन्, बाख्रा पालेका छन्। आजभोलि पूर्व मन्त्री गोठ धन्दामा व्यस्त छन्। उनले व्यावसायिक रूपमै गाई बाख्रा पालेका भने होइनन्। बिहान बेलुकाको छाक टार्नको लागि पनि गोठ धन्दा गर्नै पर्ने बाध्यता छ। 2056 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारका श्रम राज्य मन्त्री गोविन्दनाथ उप्रेतीलाई।
श्रीमती उहाँ नै हो, 52 वर्ष बिहा गरेर पकाइदिनुहुन्छ, म खान्छु। त्यहाँ दुई तिनवटा बाख्रा बस्छन्, त्यहाँ तिनलाई पनि घाँस हाल्छु एकछिन, यो गाईपट्टि पनि हेर्छु। अब यो घर लड्यो, अब यो बनाउनु पर्ने बजेट छैन।
गोबरले पोतिएको चप्पल, मैलो पाइन्ट, चिसो छेक्ने कोठे सर्ट, फुलेको सेतो कपाल, त्यो पनि आधाउधी झरेको, पावरवाला चस्मा अनि 69 वसन्त पार गरेको बुढ्यौली शरीर, भूकम्पले भत्किएपछि बनाइएको दुई कोठाको सामान्य पक्की घर, त्यही घरमा मात्रै दुईजना श्रीमान र श्रीमती।
अलिकति धान आउँथ्यो, त्यो पनि यसपालिदेखि डोजरले जोतिदियो। अब 3000 भत्ता आउँछ। अब हेर्दैछु, अब यसो शुभचिन्तक भाइ भतिजा त्यस्तैलाई अलिअलि कुरा पनि कहिलेकाहीँ राख्छु।
उच्च ओहदामा बसेकाले मात्रै नभएर उनका आफन्तसँगै आसेपासेले समेत राज्यबाट भरपूर लाभ लिने नेपालमा पूर्व मन्त्री उप्रेती भने एक उदाहरणीय पात्र हुन सक्छन्। 2007 सालमा काभ्रेको भुम्दुमा उनको जन्म भयो। तारानाथ उप्रेती र नन्दकुमारी उप्रेतीका 13 भाइ छोरामध्ये गोविन्दनाथ एक हुन्। उनले 14 वर्षको उमेरबाटै राजनीति गर्न थाले। तर अहिले
अब पछितिर गएर काठमाडौँतिर गएर भाइ भतिजाहरू यसो सहानुभूति दिएर एउटा यो अलिकति नबनाइ चाहिँ मलाई बस्न गाह्रो भयो यहाँ, यो गाई राख्ने ठाउँ भएन।
पूर्व मन्त्री अनि अहिले तपाईँकै पार्टी सत्तारूढ दल छ, यो घर सर बनाउन पनि सोच्नुपर्ने।
होइन, म के को छ भन्न जाने। अब ओलीसम्म एक दुई बाजी भेट्न भएको छैन। गोकुलजी जिल्लाको मन्त्री हुन्, उसले सम्मानपूर्वक कुरा चाहिँ गर्छ, त्यो त सिरियस कुरा मैले गरेको पनि छैन।
सानैबाट उनी निडर स्वभावका थिए, अन्याय सहनै नसक्ने। कोही अन्यायमा पर्यो भने उनी आफै अघि सर्थे। टोल छिमेक हुँदै उनले जिल्लाको नेतृत्व लिए। तर तानाशाही व्यवस्था भएको बेलामा राजनीति गर्न उनलाई निकै गाह्रो थियो।
त्यो बेलामा राजनीति गर्न धेरै गाह्रो थियो, तानाशाही व्यवस्था थियो होइन। कुनै जनताको सही कुरा लिएर गए पनि त्यसलाई विरोधी जस्तो मान्थे, कारवाही गर्थे।
जनताको सेवा गर्छु भन्दा उनले लामो समय जेल जीवन बिताउनु पर्यो। तानाशाही व्यवस्था विरुद्ध लडेको आरोपमा उनी 12 पटकसम्म जेल गएका थिए।
12 पटक जेल बसे, घटीमा 2 दिन, बढीमा 3.5 वर्ष, 12 पटक बसेँ म।
12 पटक जेल बस्दाखेरि तपाईँ 3.5 वर्षसम्म जेल बसेको अनुभव पनि छ।
पछिल्लो 3.5 वर्षको जेल भनेको 2043 सालमा दोस्रो निर्वाचनमा हामीलाई धाँधली गरियो, हामीलाई चुनाव हराइयो।
त्यतिखेर तपाईँ कुन पार्टीबाट हुनुहुन्थ्यो?
होइन, त्यतिखेर पार्टी आइसकेका थिएन, साह्रै आन्दोलन भइसकेका थिएन, माने बहुदल चाहिँ आयो है, दलले चाहिँ भयो, तर स्वतन्त्र थियो। अनि भइसकेपछि चुनावमा धाँधली भएपछि हामीहरू पत्रकार सम्मेलनमा गयौँ होटल कोजीमा। गइसकेपछि त्यहाँ प्रश्न उठ्यो, धाँधली गरेर हराएको भन्ने हामी भयौँ, कसले धाँधली गरायो भन्ने प्रश्न आउँदाखेरि राजाका भाइ ज्ञानेन्द्र र धीरेन्द्रले भनेर मैले बोलेँ त्यहाँ। त्यही विषयमा 3.5 वर्ष जेल बसेँ म।
कति सालतिरको कुरा यो?
यो 43।
2043 सालमा।
पहिलो 38मा पहिलो चुनाव भयो, दोस्रो चुनावमा।
घर परिवारको उनलाई कति डरभर थिएन। व्यवस्था विरुद्ध नै आन्दोलन नगर भनेर धेरैले भन्दा पनि उनले कसैको सुनेनन्। जेलबाट छुटेपछि उनी फेरि जनताको घर दैलोमा पुग्थे। आफूलाई मनमा लागेको कुरा बोल्न समेत नपाइने बेलामा उनी निष्फिक्री बोल्दै हिँड्थे।
अनि म त बिहा गरेकै 52 सालमा, के मलाई परिवारको मतलबै थिएन, म आफू फ्री, जतिखेर मन लाग्छ त्यतिखेर आफ्नो भोइस दिन हिँड्ने, कसैले भने पनि म मान्दैन थिएँ, आफ्नो सुरमा हिँड्थेँ।
उनले लामो समयसम्म विवाह गरेनन्। जनताको दुःख र सुखसँग खेल्दा खेल्दै उनले पारिवारिक सुखको स्वाद समेत बिर्सिसकेका थिए। पछि परिवारको दबावमा 50 वर्ष काटेपछि बल्ल विवाह गरे।
किन त्यति ढिलो गर्नुभयो?
खै त्यस्तै भयो, जेल गएको गई, जब एउटा कुरा गरे फेरि न्यु खोजिहाल्ने। हामी त सेकी गरे गरे, झुङ्गा हानेको हाने, आइज वार्की पार, यस्तैमा गयो लाभ। अब के कुरा गरे,
धेरैले राजनीति गर्दाखेरि नै आपसमा प्रेम गरेर विवाह गरेका उदाहरणहरू थुप्रै छन् नि कम्युनिस्टमा।
भएन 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 भएन।
परिवारको लामो कसरतपछि उनको विद्या उप्रेतीसँग विवाह भयो, तर सन्तान भने हुन सकेनन्। अहिले दुहुनो गाई बाख्रा विद्या र गोविन्दका बुढेसकालका सारथी हुन्। काभ्रेली जनताको माया त छँदैछ, बुढेसकालमा सन्तानको अभाव त हुँदो हो नि, तर पूर्व मन्त्री गोविन्दनाथ उप्रेती व्यक्त गर्दैनन्।
छोराछोरी सन्तान भइदिएको भए बुढेसकालको सहारा हुन्थ्यो भन्ने लाग्दैन अहिले?
अलि कहिले काहीँ झर्किन्छ, त्यस्तो खास लाग्दैन।
किन नसक्ने हुँदाखेरि त पानी खुवाउने मान्छे पनि त चाहिन्छ नि, तातो पानी खुवाउने।
जो जो हुन्छ पृथ्वीमा चल्छ नि,
तपाईँ मात्रै सन्तुष्ट हो कि आमा पनि सन्तुष्ट हुनुहुन्छ?
दुई नभए दुई शब्द हुने, अब के गर्ने यहाँ।
निसन्तान हुँदा गोविन्दनाथ उप्रेती जति सन्तुष्ट देखिए पनि उनकी श्रीमती विद्या उप्रेतीलाई सन्तानको अभाव भने खड्किन थालेको छ। विद्यालाई मन्त्री क्वार्टरदेखि काभ्रेको पाखासम्म बसेको अनुभव छ, तर पनि परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने भएकी छन्। उमेरमा राजनीति गरेर हिँडे पनि बुढेसकालमा सन्तानको साथको महसुस उनलाई हुन थालेको छ।
लाग्छ, लाग्न त अब लागेर के गर्नु। त्यो बिरामी सिरामी भए बेलामा, यसो गाह्रो साह्रो भए बेलामा, आफूले नसकेको बेलामा यसो भइदिए पनि एक कप चिया खुवाउँथ्यो कि भन्ने आश लाग्दो रहेछ। अहिले बुहारी नाति नातिलाई हुने बेला भयो नि त हाम्रो।
त्यही त।
सबैको देख्दाखेरि आफूलाई पनि आउँछ नि मनमा टसक्क।
कोशीपारीका जिल्लामा अहिले पनि उनी लोकप्रिय छन्। आफ्नो क्षेत्रका जनताको पिरमर्का बुझ्न उनी जनजनमा पुग्थे। हक्की स्वभावका उनी जनताकै लागि पञ्चे मण्डलेसँग लड्थे। उनले भोकमरीमा परेका जनताको लागि चामल बोकेको ट्रक समेत लुटे। कोशीपारीका जनताको मनमनमा छन् गोविन्दनाथ।
विशेष गरी अब काभ्रे जिल्लाको कोशीपारीका जनताहरूले चाहिँ उहाँलाई एकदम राम्रो मान्छे भनेर चिन्छन्। उहाँ कोशीपारीका जनताहरूले बाटो पनि देखाएको थिएनन्, यो पुल पनि थाहा थिएन, यो सबै उहाँकै then हो। त्यसै लगायत गरेर यो 17 गाविसमा उहाँले चाहिँ स्कुल, धारा, पानी लगायत बिजुली, यसै गरी सबै धेरै राम्रा राम्रा कामहरू गर्नुभयो। कोशीपारीका जनताहरूलाई धेरै साथ र सहयोग दिनुभयो उहाँले। हामी सानो सानो बेलामा पनि कोशीपारीको जनताहरू खानु नपाएर भोकमारी लागेको अवस्थामा पनि उता कता लगेको सामानहरू उहाँले यतै नियन्त्रण गरेर यहाँका जनताहरूलाई यसरी बचाएर यसरी राहत दिएर उहाँले गर्नुभयो।
पूर्व मन्त्री गोविन्दनाथले पदमा नभएकै बेला पनि धेरै विकास निर्माणको काम गरे। काभ्रेको दोलालघाट चौरी गुराँसे सडक खण्ड उनकै पहलमा बन्यो। काभ्रेकै भुम्लुटार गाउँपालिका वडा नम्बर 8 को प्रकाश उच्च मावि र दोलालघाटको दुलालेश्वर उच्च मावि उनकै then हो।
त्यसैले त 2 दिनदेखि 12 पटक भनेको त हाम्रो त झ्यालखानमा चुरै नभत्काउनु फेरि आउँछ भनेर हिँडे हामी त। त्यति लड्या लडै थियो। खाद्यान्नको निमित्त लडाइँ गरियो, पछि मलाई थुनिदियो, झ्यालखाना हालिदियो, 9 महिना राखेर छोडिदियो।
के गरेको भनेर लगेर थुन्या नि त्यतिखेर?
होइन, यो आतङ्क मचायो भनेदेखि के हामीलाई त, हामीलाई चाहिँ अशान्ति मचायो भने।
के के गर्नुभयो त्यतिखेर?
त्यतिखेर खाद्यान्नको निमित्त लड्यो, बाटोको निमित्त लड्यो, पुलको निमित्त लड्यो, विभिन्न किसिमले लडियो। बाटो ल्याइदिएको मैले हो, बिजुली ल्याइदिएको मैले हो, जे जति भुक्न पराङ्चोको खानेपानी मैले दिएको हो। पहिलो पटक मान्य भएपछि डाक्टर यादव प्रसाद पन्त अर्थमन्त्री अघि त्यो पलाञ्चोकको खानेपानी लिफ्टिङ मैले राखिदिएको हो प्रस्ताव मेरै पालामा।
कति सालमा?
यो 38 भनेपछि 39 40 यस्तैमा।
ए, अनि त्यस्तै अरू?
अनि त्यसपछिबाट पलाञ्चोक भगवतीमा जलस्रोत मन्त्रीलाई ल्याएर बत्ती बाल्न लगाइदिएँ, सूर्यबहादुरलाई अठ्याएर पलाञ्चोक भगवतीमा पिच गराइदिएँ।
उनले मन्त्रालय सम्हाल्दा पनि निकै लोकप्रिय काम गरे। जनताको विपक्षमा हुने सबै षड्यन्त्रलाई चिर्दै गोविन्दनाथ अगाडि बढेका थिए। उनले गरेको कामको अहिले पनि प्रशासनिक तहमा चर्चा हुने गरेको छ।
त्यो मन्त्रालय चाहिँ कस्तो रहेछ भने भन्सार जस्तो, जस्तो त्यो विदेशमा पठाउनेलाई स्वीकृति दिँदाखेरि त्यहाँ रेट राखेर पैसा खाने चलन रहेछ। जस्तो पर हेड 1000, 500, स्वीकृति बापत जस्तो 500 मान्छे आयो भने 2 लाख त्यति लिने अनि त्यसलाई स्वीकृति दिने।
तपाईँको भाग पनि आउँथ्यो?
सुन्नु सुन्नु, त्यो रहेछ नियम त्यहाँ हगि। अनि मलाई कुरा आएको थियो, मैले के भने भने म यो बासी फाल राख्दिनँ, म सदर गरिदिन्छु, म एक पैसा खान्न भने मेरो खाना पनि खाइनँ।
तपाईँलाई दबाबमा पारिएन त्यतिखेर?
कसले सकेन, कसले गरे।
जननिर्वाचित सरकार ढालेर मुलुकमा पञ्चायत व्यवस्था सुरु भएको थियो। त्यही पञ्चे मण्डली विरुद्धको लडाईँमा उनी 3.5 वर्षसम्म जेल परेका थिए। पञ्चायतलाई ढाल्ने गरी नेपाली जनता फेरि एकपटक सडकमा उत्रिए अनि भयो 2046 सालको जनआन्दोलन। पञ्चायत व्यवस्था विरुद्धको जनआन्दोलनले दरबारलाई घुँडा टेकायो। जनताको जित भयो। नेपालमा प्रजातन्त्र आयो। स्वतन्त्र रूपमा पञ्चायत विरुद्ध लडेका गोविन्दनाथ अब कम्युनिस्ट पार्टीमा लागेर राजनीति गर्ने भए।
46 सालको जनआन्दोलनपछि अनि म कम्युनिस्ट पार्टी एमालेमा गएँ।
त्यतिखेर कम्युनिस्ट पार्टी नै किन रोज्नु पर्यो नि?
होइन, यसो थियो नि, यो देशमा केही हो भने वामपन्थी कम्युनिस्टहरूले नै केही गर्छन् भन्ने मलाई विश्वास थियो। म हुने खानीको सन्तान भए पनि सुरुदेखि नै मेरो विचार कम्युनिस्ट थियो। बाबुआ चाहिँ मेरो हुने खानी हुन्।
त्यतिखेर तपाईँ कुन पोस्टमा जानुभएको थियो एमालेमा?
ए साधारण सदस्य, अहिले पनि म साधारण सदस्य पार्टीको। म सङ्गठनमा काम नगर्ने, संसदीय फाँटमा बस्ने, संसदमा बस भने बस्ने, सरकारमा जा भने जाने, सङ्गठनमा काम नगर्ने।
कम्युनिस्ट विचारबाट प्रभावित भएका उनी नेपाल कम्युनिस्ट पार्टी एमालेमै रहेर जनताको सेवा गर्न थाले। उनले पार्टीसँग सङ्गठनको जिम्मेवारी कहिल्यै मागेनन्। आएका अवसरलाई पनि सधैँ लत्याउँदै अगाडि बढे। उनी सङ्गठनमा बसेर पार्टीको काम गर्नभन्दा जनप्रतिनिधि भएर जनताको सेवा गर्न बढी रुचाउँछन्। अहिले पनि गोविन्दनाथ सत्तारूढ दल नेकपाको साधारण सदस्य मात्रै हुन्। एमालेमा रहेरै काम गर्दा गर्दै नेतृत्वसँग उनको मत बाझियो। ऊ बेला वामदेव गौतमसँगै नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाएर माले जन्माउने मध्येका एक हुन् गोविन्दनाथ उप्रेती। पछि वामदेवहरू फेरि पुरानै घर एमाले फर्किए, तर उनी भने फर्किएनन्। एमालेमै फर्किनुको औचित्य नदेखेपछि उनी फेरि स्वतन्त्र बने र जनताकै सेवा गर्न थाले।
वामदेव गौतम, मैनाली हामीहरू त फुटेर
माले
माले भइयो नि त, माले भइयो। अनि केही वर्षपछि फेरि वामदेव मैनालीजीहरू फर्केर जाउँ भने साबिक भए। मैले चाहिँ के भने भने किन जाने, के भनेर हामी फुट्यौँ, के भनेर जुझ्ने, यो जात्रा हो र भन्ने मलाई झोक चल्यो। भइसकेपछि उनीहरू गए, म गइनँ। अनि मलाई पत्रकारहरू आए, अब तपाईँ के गर्नुहुन्छ भने म त स्वतन्त्र बस्छु भन्ने, म गइनँ। फर्केर एमालेमा म गइनँ। नगइसकेपछि अनि म तपाईँलाई स्थानीय जनतासँग आफ्नै किसिमले हेरेको थिएँ।
त्यही बेला उनलाई नेपाल कम्युनिस्ट पार्टी माओवादीले सुरु गरेको आन्दोलनले तान्यो। उनी सुसुप्त रूपमा माओवादी बने। उनको लोकप्रियताकै कारण माओवादीले सङ्गठनको जिम्मेवारी दिन खोज्यो, त्यो पनि नकारे, मात्रै शुभेच्छुक र सहयोगीको रूपमा काम गर्न थाले। त्यसो त वाम राजनीतिमा लाग्नु पूर्व नै उनी काभ्रेमा लोकप्रिय थिए। कुनै पार्टी वा समूहमा लागेर राजनीति गरेका राजनीतिज्ञ भन्दा काभ्रेमा उनको लोकप्रियता कम थिएन। अहिले पनि जिल्लावासीको मनमनमा छन्।
यो जिल्लामा मलाई 5 वर्षदेखि 55 वर्षसम्मको बुढाले मलाई चिन्छन्। म त्यस्तो मासमा भिजेका मान्छे यो जिल्लामा। अझै पनि जो जति भने पनि यहाँ स्थापित कोही पनि होइन। गोविन्द भनेपछि मलाई यो जिल्लाले सबैले चिन्छ, सम्मान पनि गर्छन्। कङ्ग्रेस अन्यले पनि नैतिकताको आधारमा मलाई गोविन्द ठिक भन्छ, मलाई बेठिक भन्दैन कसैले पनि।
तत्कालीन सरकारसँग माओवादीले छेडेको लडाईँ, युद्धको रणनीति, सरकारी दमन सबै गोविन्दनाथले बुझेका थिए। ढल्कँदै गएको उमेरको पनि हेक्का थियो उनलाई। त्यसैले घरमै बसेर सहयोग गर्ने निधो गरे। पार्टीका कमान्डरहरू दिन बिराएर उनको घरमा सेल्टर लिन आइपुग्थे। युद्ध, जनताको मुक्ति, जनताको शासन, तानाशाही भनिएको सरकारको दमन लगायतको बारेमा रातभरि गफ हुन्थ्यो। उनको अगुवाईमा उनकै घरमा हुने गतिविधिको बारेमा तत्कालीन सरकारले सुइँको पायो। सुप्रिम कमान्डर प्रचण्ड, बाबुराम भट्टराई लगायतका शीर्ष नेताको सँगै उनको पनि टाउको मूल्य तोकियो।
माओवादीलाई सहयोग गरेको भनेर सेनाले मेरो टाउकाको मोल पनि तोक्यो 35 लाख, सेनाले टाउको मोल तोक्यो मेरो 35 लाख।
बुझ्नुभयो?
टाउको मूल्य 35 लाख तोक्दाखेरि तपाईँ यहीँ गाउँमै बस्नुभएको थियो कि कता हुनुहुन्थ्यो?
म यहीँ थिएँ, म धुलिखेल गएँ, फुलेर गएँ म। यो मेरो टाउको मोल किन तोकियो, ल गोली हान्ने भए आयो हुन्छ भने मैले धुलिखेलमा च्यालेन्ज दिएँ प्रशासनलाई, कसैले पनि गोली हान्न सकेनन् मलाई।
पक्राउ पनि गरेन?
गरेन।
त्यसपछि फर्केर फेरि सक्रिय राजनीति नै गर्नुभयो?
गरेँ।
टाउको मूल्य नै तोकिएपछि उनी आफै सार्वजनिक भए। सार्वजनिक मात्रै भएनन्, उनले तत्कालीन शाही सेनालाई समेत चुनौती दिए। मै यो गोविन्दनाथ उप्रेती, मेरो टाउको मूल्य 35 लाख हो, मलाई गोली ठोक भन्दै प्रशासनकै अगाडि सार्वजनिक भएको उनी अहिले पनि सम्झन्छन्। पछि पार्टी शान्ति प्रक्रियामा आयो, आफ्ना सबै कमान्डर सार्वजनिक भए। उनलाई भेट्न पार्टी अध्यक्ष प्रचण्ड आफै आएका थिए। क्रान्तिमा होमिएका इमान्दार योद्धाको रूपमा उनलाई पार्टीले सम्मान समेत गरेको छ।
अनि यो गए केही वर्ष अगाडि यो प्रत्येक जिल्लाबाट लगातार इमान्दारीपूर्वक पार्टीमा काम गरेका व्यक्तिलाई पार्टीले सम्मानको कार्यक्रम राखेको थियो। त्यसमा चाहिँ काभ्रे पलाञ्चोकबाट पार्टीले सम्मान पत्र मलाई दिएको छ।
जनताको घर दैलोमा पुग्ने क्रम अहिले भने पातलिँदै गएको छ। स्थानीय जनतासँग चन्दा उठाएर किनेको गाडी अहिले त्यसै सार्वजनिक ठाउँमा मिल्किएको छ। गाडी बनाउन पनि लाखौं खर्च लाग्ने भएपछि जनताले किनिदिएको गाडी जनताकै अगाडि नष्ट हुँदैछ। उनी घरमै बसेर दिन काट्न थालेका छन्, तर पनि पार्टीले आफ्नो योगदानको कदर गर्नेमा विश्वस्त छन्।
प्रचण्डजीसँग मेरो कुरा भइरहन्छ। तपाईँलाई अहिले पनि म एकपल्ट मौका कसरी मिल्छ, म यो पार्टीमा तपाईँको इज्जत अनुसार सम्मान दिन्छु नै भनेको छ। अहिलेसम्म पनि मैले मसँग कुरा चल्दैछ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।